पाँचथर जिल्लाको साबिक तमाखे रानीटाल गाविस तमाखे, हाल चाहिँ फिदिम नगरपालिका भएको छ। फिदिम नगरपालिकाको तमाखे अथवा नेम्बाङहरूको यक, पुरानो यक, त्यतिखेर चाहिँ तुम्बाङभे भनेर चिनिन्थ्यो। तुम्बाङभेमा जन्मिनुभएका र विगत लामो समयदेखि आफ्नो पारिवारिक कुराहरूसँगै उहाँ चाहिँ स्थायी रूपमा यहाँ आजभोलि चाहिँ उहाँ धरानमा स्थायी रूपमा बसोबास गर्दै हुनुहुन्छ, सुनसरीको धरानमा। र उहाँ चाहिँ नेम्बाङहरूले मानि ल्याएका चाहिँ थेबासाम को चाहिँ उहाँ चाहिँ थेबा थुप्मा थेबाले चाहिँ उहाँलाई आशीर्वाद दिनुभएको छ। थेबा चाहिँ तपाईँले गर्नुपर्छ है भनेर, थेबा साम चाहिँ तपाईँले गर्नुपर्छ है भनेर उहाँलाई आशीर्वाद थेबाले दिनुभएको छ। यो चाहिँ उहाँ चाहिँ विगत लामो समयदेखि चाहिँ के अरे लाउरे आर्मी भएर रिटायर भएर चाहिँ उहाँ बुर्नाइमा हुँदा उहाँ 45 वर्षको उमेर हुँदा चाहिँ थेबाले उहाँलाई थुप्मा गरेको र उहाँ विगत लामो समयदेखि यो थेबा साम गर्दै आउनुभएको र उहाँसँग आज हामी यो थेबा सम्बन्धीका केही कुराहरू भलोकुसारी गर्न लागिरहेको छौँ। र उहाँ थेबा थुप्पा भनेर चिन्नुहुन्छ, उहाँ तुतु तुम्याङ अथवा उहाँलाई मुन्दुम सामा पनि भनिन्छ। उहाँ हुनुहुन्छ राजकुमार नेम्बाङ र उहाँसँग आजको हामी अन्तरङ्ग कुराकानी गर्न लागिरहेका छौँ र म उहाँलाई यो हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई म स्वागत सेवारो।
सेवारो, म राजकुमार नेम्बाङ। पुरानो त माथि पान्थर गाविस 8 तमाखे तुम्बाङबे हिङ्गामदेन
हजुर।
तमाखे 8। अहिले हालमा चाहिँ कोही धरान 10 युङारो हिङ्गा।
ए अनि मैले तपाईँलाई सोध्न चाहेको चाहिँ माङदेम्बा फेदाङमा र यो थेबा थुप्मामा के फरक छ?
यो यसमा चाहिँ धेरै फरक छ।
हजुर
अब फेदाङमाले भोगको चलन पनि गर्छ, तर म चाहिँ एउटा सिर्फ कन थेबा थुकमाल गर्दाखेरि भोग सोग के लाउँदिनँ, सिर्फ दियो क्लास अनि त्रिशुल चाहिँ पाउँदछ।
हजुर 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 हजुर
त्यही अनुसारले मुन्धुम पनि लामो आउँदैन। त्यही अनुसारले चाहिँ म मनुष्यहरूको जुनैसुकैको पनि उपकार उपचार गरी ल्याउँछु।
हजुर हजुर। तपाईँ थेबा साम मात्रै नभएर अरू पनि चाहिँ यसो के अरे भित्री चाहिँ कुलहरूलाई बुझाउनुहुन्छ तपाईँ?
खास गरी यो पक्का थेबा गर्दाखेरि चाहिँ एकै ठाउँ जो मनुष्य बिमार हुन्छ त्यही म जहाँ मन्दिर थापेर बसेको छु त्यहीँ उपचार उपकार शक्ति माग्ने, सन्तान माग्ने, अब विदेश जाने जुनै चाहना छ मन्दिरमै आउनुपर्छ। तर अब अहिले के भयो भने यो मनुष्यहरू अब फेदाङमा धामी नपाएकोले गर्दाखेरि साधारण चाहिँ मैले पनि सबै गरिदिन्छु।
ए उसो भने तपाईँलाई म खालि यो थेबा केन्द्रित नै प्रश्न सोधिरहेको छु। यो थेबा मुन्दुम चाहिँ तपाईँले सुरुवात गर्दा, जस्तो अब माङदेम्बा फेदाङबाहरूसँग चाहिँ मैले लामै बहस गरेको छु, उहाँहरूको आफ्नै तरिका छ। तपाईँले चाहिँ थेबा थुप्मा भएको हिसाबले तपाईँले थेबा मुन्दुमको सुरुवात चाहिँ तपाईँको मुन्दुमी सुरुवात चाहिँ कहाँबाट सुरु हुन्छ त्यो पनि थोरै बताइदिए हुन्थ्यो।
अब हुन्छ हजुर। खास गरी पहिलो त अब माथि हिमाल कैलाश शुद्ध गङ्गाजलले नुहाइधुवाइ गर्यो।
हजुर हजुर
त्यहाँदेखि तपाईँको अब उहाँलाई बोलाउँदाखेरि चाहिँ आकाश, हिमाल, कैलाश पर्वत अनि सिद्धिनाङ्गीदेखि यता हाम्रो मेन सिमिक्ला बमिक्ला भन्छ नि माथि हो, त्यसरी हिङ्गामदेन तुम्बाङबे ल्याउँछु।
हजुर
त्यहाँदेखि यहाँ अहिले चाहिँ सुनसरी धरान 10मा बसेको छु।
हजुर।
त्यहाँदेखि त्यस्तै किसिमले यहाँ ल्याएर सेवा गर्छु।
ए तपाईँले यहाँ ल्याउँदाखेरि तपाईँले घरभित्र चाहिँ थेबालाई चाहिँ घरभित्रै पक्कै पनि हुल्नुहुन्छ होला। घरभित्र हुल्दाखेरि तपाईँले थेबालाई चाहिँ कहाँ राख्नुहुन्छ? चाहिँ अब कतिले भन्छ साङ्बे बनाएको हुन्छ लिम्बूहरूले चाहिँ मौलिक चाहिँ शास्त्रअनुसार साङ्बे हुन्छ भन्छ, तपाईँले चाहिँ साङ्बेमा राख्नुहुन्छ या चाहिँ नि त्यस्तै मन्दिर बनाएर राख्नुहुन्छ, केमा राख्नुहुन्छ त थेवालाई?
यो चाहिँ मैले चाहिँ कस्तो गर्छु भने पूर्व उत्तर दिशा घरको टपमा चाहिँ मन्दिर बनाएको छु।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ बकाइदा दियो क्लास त्रिशूल सँग सेवा गर्छु।
हजुर हजुर हजुर। त्यहाँ लिएर थेवालाई राख्नुहुन्छ पहिलोचोटि।
ज्यू ज्यू ज्यू,
त्यहाँ लिएर राखिसके पछाडि अब चाहिँ घर परिवारलाई चाहिँ तपाईँले थेवाबाट आशीर्वाद मागिदिनुहुन्छ?
त्यो हजुर सबै।
मागिदिनुहुन्छ नि त्यो तपाईँले मागिदिने आशीर्वाद मागिदिनेको थोरै मुन्दुम गाइदिनु न मैले, तपाईँले त्यो मुन्दुम थोरै।
अब त्यो चाहिँ मेरो ऊ अनुसार चाहिँ के भन्छु भने सुसुकान सुन्नु त ए आङ्ग्या मनुष्य परिवार हो, अब अरू भए पनि अथवा आफ्नै परिवार भए पनि आफ्नै परिवारको मात्रै, अब देश परदेश घर गिर्या हो, कप्रेक नामी गते काङ बल शक्ति आयु ज्ञान बुद्धि अकिल नामी केत बिरे कुङ्ख नामी बिरे भनेर चाहिँ भन्छु।
हजुर। अनि तपाईँको मुन्दुम गाउने मुन्दुम जस्तो थेवा चाहिँ एक खालको शक्ति, एक खालको थेवामा चाहिँ पराकम्पन थियो भन्छ। त्यो थेवा मुन्दुम गाउँदाखेरि चाहिँ अलिक फरक माङदेम्बा मुन्दुम गाउने तपाईँको येवा साम्बाले गाउने भन्दा अलिक फरक हुन्छ मुन्दुम गाउने तरिका भनेर भन्छ नि त। यसमा चाहिँ तपाईँको मुन्दुम गाई चाहिँ तपाईँले त्यही एक खालको त्यो कुन चाहिँ पराकम्पनमा गाउनुहुन्छ भनेर मैले चाहिँ सोध्न खोजेको थिएँ। तपाईँलाई थोरै त्यही बोलाउँदाखेरिको मुन्दुमको गायन चाहिँ तपाईँको सुन्न चाहेको मैले खास मात्रामा।
त्यो चाहिँ अलिक मिल्दैन।
हजुर,
अहिले नै यसरी बस्दै मेरो पैतालादेखि मेरो बोली नै अर्को आवाज आयो।
त्यही त
त्यसले गर्दा यो थेबाको चाहिँ हजुरले भनेको जस्तो अटोमेटिक पुकार गरेर पक्का उहाँको त्यो गरेपछि पक्का बस्नै पर्छ। त्यसले गर्दा जिउ अब कम्पाउन्ड अब भुइँचालो आएको जस्तो हुन्छ। त्यसले गर्दा त्यो चाहिँ मैले नर्मल रूपमा चाहिँ तपाईँलाई भनेको त्यो चाहिँ मुन्दुम अब
अलिक फरक छ होइन र? ट्युन अलिक फरक छ होइन?
धेरै फरक छ, धेरै फरक छ हजुर।
धेरै फरक छ है। अलिक शक्तिको यसलाई चाहिँ स्रोत मानिन्छ कि थेवालाई, त्यो भएर शक्तिको जस्तो अलिकति अलिक फरक मुन्दुम गाई हुन्छ भनेर भन्छन् क्या, त्यो भएर मैले तपाईँलाई त्यो बुझ्न चाहेँ।
त्यो सही सत्य हो, तर अब अहिले यहाँ इन्टरभ्यूमा चाहिँ त्यो अलिक मिल्दैन, आउँदैन होइन, मिल्दैन, आउनु त किन नआउने।
ए आउँदैन है? ए मिल्दैन नै?
हजुर
ए मैले चाहिँ खासमा तर त्यो खालको पनि हेर्न चाहेको थिएँ, तर ठिक छ। अब यहाँको अब होइन माङले दिएको शक्ति हो, जहाँ पाए ती दुरुपयोग पनि गर्न त हुन्न। भनेपछि तपाईँले अब थेवालाई लिएर शक्ति आर्जन मागिसके पछाडि फेरि थेवालाई बिदा गर्नुहुन्छ होला पक्कै पनि।
ज्यू हजुर।
थेवालाई बिदा गर्दाखेरि तपाईँले कहाँ पुर्याउनुहुन्छ फेरि थेवालाई? तपाईँको उहाँकै ठाउँमा तपाईँले जहाँबाट ल्याउनु भयो, अघि तपाईँले भन्नुभयो माथि चाहिँ हिम श्रृङ्खलादेखि या माथि आकाशदेखि, अब फेरि तपाईँले उहाँलाई जुन मुन्दुमबाट डोर्याएर ल्याउनु भयो त्यही मुन्दुमले चाहिँ त्यहीँ माथि पुर्याउनुहुन्छ कि यहाँ चाहिँ तपाईँले नेम्बाङहरूको थाकथलोमा मात्रै लगेर छोड्नुहुन्छ थेवालाई?
हिम होइन आकाशदेखि। त्यो चाहिँ यस्तो हुन्छ, अब यो अलिकति कस्तो अलिक नमिल्दो किसिमको छ यो इन्टरभ्यूमा। यो चाहिँ अब अन्तिममा चाहिँ अब कस्तो भने अब हामी मनुष्यले जुठो पिरो पान्जा इन्जा भन्छ नि, बोली वचन गल्ती भए पनि क्षमा दिनु, आजलाई सेवा छ भनेपछि उहाँले बुझिहाल्नुहुन्छ, त्यो किसिमले गरिन्छ।
हजुर
तर अरू फेदाङमा त हामी साम्बायाले चाहिँ हजुरले भनेको जस्तै फेरि लाइन होला, मेरोमा चाहिँ त्यो लाइन छैन।
होइन,
मैले अन्तिममा चाहिँ जुठो पिरो गल्ती भए पनि पेली बान्जा इन्जा भन्छ, बोली वचन गल्ती भए पनि क्षमा दिनु, लु आज्ञा सधैँ चोखो निठो सेवा गरिरहने छु है, आशीर्वाद दिनु, शक्ति दिनु है भनेर बिदा दिन्छु हजुर।
ए बिदा दिनु होइन, तपाईँले त्यो त्यहाँ बिदा दिनुहुन्छ कि तपाईँले त्यही माङथानमा राख्नुहुन्छ भन्नु खोजेको
मैले त्यही मागमै राख्छु हजुर।
त्यही त। अब कतिले चाहिँ बिदा, मैले तपाईँलाई त्यही भएर मैले सोध्न गएको, कतिले अघि मैले तपाईँलाई सोधेँ, अघि पनि सोधेँ मैले, बिदा गरिन्छ भन्नुभयो, त्यही भएर मैले सोध्न खोजेको। कतिले चाहिँ त्यही माङथानमै राख्छ क्या, तपाईँले जहाँ लिएर राख्नुभयो थेवालाई त्यहीँ राख्छ।
हजुर
कतिले चाहिँ माङथानमै राख्छन्, कतिले चाहिँ त्यो साङ्बेमा राख्छ भन्छन्, कतिले चाहिँ के भन्यो भने बिदा उहाँलाई जहाँबाट ल्याएको फेरि त्यहीँ पुर्याइराख्नुपर्छ भन्छ क्या।
ज्यू,
यसमा चाहिँ तपाईँको उसो भने त्यही माङथानमै रहन्छन् होइन माथि
मेरो चाहिँ अन्तिम हजुर अब माफ माग्छु, त्यहाँदेखि त्यहीँ मन्दिरमै रहन्छ हजुर।
त्यही त। यहाँ अब तपाईँले चाहिँ आशीर्वाद मागिदिनु भयो, ल यति अब जे जस्तो अरू जानी नजानी गल्ती हो भने क्षमा दिनु भनेर तपाईँले मुन्धुम चाहिँ सिद्ध्याउनुहुन्छ उसो भए, होइन त?
ज्यू हजुर।
ल ठिकै छ, यहाँले आफ्नो अमूल्य कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँले केही छ तपाईँलाई मनमा लागेको थेवा सम्बन्धी केही कुरा छ भने म थोरै भनिदिनु।
मेरो चाहिँ मेनली चाहिँ हामी पेभाकुङ नेम्बाङ याङदेन नेम्बाङको चाहिँ अब तुम्बाङ हिङगामदेन तुम्बाङबे तमाखेमा चाहिँ गर्दाखेरि जहिले पनि थेवालाई गर्दाखेरि आप्तावा दिदावामा नुहाएर आएर मन्दिरमा गर्नुभयो भने अति शुद्ध हुन्छ।
हजुर हजुर,
तर त्यहीँको त्यहीँ राति 2-3 बजी गएर नुहाइधुवाइ गरेर आएर गऱ्यो भने छेछेती शक्ति दिन्छ। त्यहीँको त्यहीँ गऱ्यो भने त्यति ऊ हुँदैन। त्यसले गर्दाखेरि हाम्रो मेन पेभाकुङ नेम्बाङले चाहिँ ख्याल गर्नुपर्ने, अहिले अलिकति मन्दिर त बनाउँदैछ तर त्यो मन्दिर ढिलो सुस्ती हुँदैछ। यो आलु पनि फिङ्गोले लाग्दै जान्छ नि, पहिला अलिअलि रातो हुन्छ, ए हरियो हुन्छ, त्यहाँदेखि सबै रातो भयो भने त्यो खानु सकिँदैन नि हो। त्यसले गर्दा मेरो चाहिँ यो एक नम्बरमा यो बिन्ती छ, छिटो मन्दिर बनाउने, माङहिम बनाउने, त्यहाँदेखि छिटो उहाँलाई सेवा गर्नु थाल्ने, यति मात्रै। त्यसो गऱ्यो भने सबै हामी पेभाकुङ नेम्बाङ सारा संसार आनु आधा आदाङबे लु आसेवारो।
सेवा सेवा।